राष्ट्रिय राजनीतिका विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। पुराना पार्टीहरूको हामीले प्रशस्त आलोचना गर्दै आएका छौँ। पुराना पार्टीभन्दा पनि अब नयाँ पार्टीले केही गर्छ कि भन्ने आश विश्वास रहँदा रहँदै नयाँ पार्टीहरू पनि पुरानै पार्टीको जस्तै दलदलमा फँसेका हुन् कि भन्ने एउटा चर्चा भइराख्दाखेरि तेजराज सरको यसमा के भनाइ छ, अबको राजनीति कसरी अगाडि बढ्ला, के भन्नुहुन्छ, समग्र विषयमा केन्द्रित भएर म कुराकानी गर्छु। सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै मात्र गठबन्धन चेन्ज भयो, तपाईँलाई थाहै छ। यही चैत्र 6 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुभयो। योभन्दा 2 महिना, 2.5 महिना अगाडि माओवादी एमालेको गठबन्धन थियो। एमालेको समर्थनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जो नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नु। अहिले उहाँले ठ्याक्कै 2 महिनापछि गठबन्धन चेन्ज गर्नुभयो। एमालेलाई सरकारबाट गलत्याउनु भयो र काङ्ग्रेस माओवादीको गठबन्धनमा उहाँ प्रधानमन्त्री बन्नुभयो र अलिकति आशा गरिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जो सञ्चारकर्मबाट आउनुभयो रवि लामिछाने, उहाँ अहिले पार्टी सभापति हुनुहुन्छ। 2 महिना अगाडि माओवादी एमालेको गठबन्धन थियो, अहिले काङ्ग्रेस माओवादी गठबन्धन, उहाँ फेरि सत्ताकै लाइनमा हुनुहुन्छ। कसरी हेर्नु भएको छ? 2 महिना अगाडि गठबन्धन जसरी चेन्ज भयो, उहाँ सत्ताबाट टाढा जान चाहनु भयो, के भन्नुहुन्छ रवि लामिछानेको विषयमा तपाईँ?
सबभन्दा पहिला कुरा यसमा चाहिँ म कसरी जोड्न चाहन्छु भने नि, जस्तो रवि लामिछाने कुनै बेला राजनीतिमा नआउँदा पनि उनले चर्को आवाजको रूपमा तपाईँको एउटा बुलन्द आवाज उठाइरहेका, संचार जगतबाट पनि उनले एउटा उत्पीडित वर्गहरूको लागि एउटा किसिमको बुलन्द आवाज उठाएकै व्यक्ति हो नि त।
हो, सञ्चारकर्ममा हुँदा टेलिभिजन यात्रामा हो।
त्यसो हुँदाखेरि अब यति आवाजले मात्रै उठाएर पुगेन, सम्बन्धित ठाउँमा पुगेर एउटा कारवाही गर्ने निकायमा र आफूले एउटा तपाईँको बागडोर सम्हाल्न पाइयो भने आफ्नो भिजनलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर एउटा राजनीति खोलेर, दल खोलेर, पोलिटिकल पार्टी दर्ता गरेर चुनावमा होमिएर होइन, अहिले तपाईँको प्रत्यक्ष र अप्रत्यक्ष गरेर 20-21वटा सिटसहित उनी 19वटा,
अहिले 19वटा सिट छ, 20वटा सिट जितेको हो समानुपातिक र प्रत्यक्ष गरेर।
लगभग 19-20वटा सिटसहित उनी अहिले पार्लियामेन्टमा छन् भने फेरि उनको चाहना भनेको के हो?
हो।
गृहमन्त्री नै हो। गृहमन्त्रीमा पुगेर यसको व्यतिथिको विषयमा चाहिँ तपाईँको एउटा म तलैदेखि एउटा झाडु लगाउँछु सफा गर्न भनेर आएका व्यक्ति हो नि त।
तर नागरिकता विवादले गृहमन्त्री पद त गुम्यो।
त्यसो हुँदाखेरि उनले सरकारमा बसेर सरकारमा जान चाहनु त्यसलाई मैले त्यसो अन्यथा लिँदिनँ।
सत्ता लिन्छ भन्न मिल्दैन त्यसो।
मिल्दैन, मिल्दैन, कुनै पनि मिल्दैन।
तर 1-1.5 महिना अगाडि उनी नागरिकताको विवादले अमेरिकी नागरिकता, नेपाली नागरिकता, दोहोरो नागरिकता पासपोर्ट बोकेको आधारमा कानुनी फन्दामा परे।
यो 46, यो सुन्नु न, 46 सालदेखि
सर्वोच्च अदालतले उनको नागरिकता डल नागरिकता छ भनेर अथवा नेपाली नागरिकता पुनर्प्राप्ति गरेको छैन भन्ने हिसाबले फैसला गरेसँगै उनको पार्टी सभापति पद र सांसद पद, गृहमन्त्री पद पनि गुम्यो। अहिले फेरि उनले नागरिकता पुनर्प्राप्ति त गरे होइन। त्यसपछि भनौँ न राजधानी प्रकरण पनि यही 6 गते, चैत्रको 6 गते राजधानी प्रकरण पनि उनलाई चाहिँ महानागरिक कार्यालयबाट उन्मुक्ति मिल्यो। त्यही दिन विश्वासको मत पनि पायो। भनेपछि अहिले चाहिँ रवि लामिछाने के भने राजधानीको अनुसन्धान र सत्तामा सौताबाजी गर्यो भन्ने पनि छ क्या, के भन्न सकिन्छ?
नै, त्यस्तो केही पनि होइन। सबैभन्दा पहिला कुरो होइन, यहाँलाई होइन, यहाँलाई म प्रश्न सबभन्दा पहिला कुरो के भन्छु भन्दाखेरि उहाँले जब तपाईँको अमेरिकन सिटिजनसिप त्याग्ने बित्तिकै स्वतः तपाईँको अमेरिकन पासपोर्ट त त्यागियो हेर्नुहोस् होइन।
राजधानी प्रकरण जोगिन उनले सत्तालाई समर्थन गरे।
र होइन, अब नेपाली सुन्नु, नेपाली नागरिकता उनले जस्तो पुरानो त्याग्ने बित्तिकै नेपाली नागरिकता लिनको लागि जुन पत्र तपाईँको परिपत्र भएर तपाईँको सिडिओ कार्यालयको तालुकदार मन्त्रालय भनेको गृह मन्त्रालय हो, गृह मन्त्रालयमा गयो, गृह मन्त्रालयबाट तपाईँको सिडिओ कार्यालयमा जाला, जिल्ला प्रशासन कार्यालय जाला भने उसले सोचे, तर त्यहाँ गइदिएनछ भनेको उनको प्रक्रियागत रूपमा थोरै त्रुटि भएको मात्रै हो, नियतै होइन।
त्यागियो, तर नेपाली नागरिकता पुनर्प्राप्तिको लागि प्रक्रिया त पुरा गरेको रहेनछन् भन्ने त प्रमाणित भयो। हो। नियतवश त्रुटि हो कि त्यो अन्जानमा हो?
नियतमा त्रुटि चाहिँ हुन्छ भनेदेखि तपाईँको यहाँबाट तपाईँको अमेरिका अहिलेसम्म तपाईँको यो अमेरिकामा गएर सिटिजन पाएका मान्छे कसले चाहिँ सिटिजन त्यागेको देख्नु भएको छ होइन? युरोपमा गएर तपाईँको पिआर सामान्य एउटा तपाईँलाई होइन सुन्नु, सामान्य देशमा छ, नेपालबाट तपाईँको अर्को सामान्य कुनै पनि देशमा पिआर र तपाईँको सिटिजन पाउँछ भने नेपाल तपाईँको कति ठुलो सम्झिन्छ भन्ने मान्छेहरूले उहाँले त तपाईँको अमेरिकन सिटिजन त्यागिसकेपछि भनेको त्यहाँ नियतमा हामीले कहाँ कमी देख्न सक्छौँ र?
होइन, भित्र त्यागे कि मैले त्यागेँ भन्दै सामाजिक सञ्जालमा हल्ला गर्दै, सार्वजनिक हल्ला गर्दै कोही आउँछ र त्यस?
हुनसक्छ तपाईँको उहाँले मैले अब तपाईँको सिटिजनसिप त्यागिसकेपछि फेरि नै फेरि मैले नागरिकता प्राप्त गरौँ पुनः, होइन हो पुनः नागरिकता प्राप्त गरी पाऊँ भनेर एउटा निवेदन दिनु भनेर निवेदन छुटेको मात्रै हो, एउटा प्रक्रियागत त्रुटि भएको मात्रै हो नि त।
अन्जानमा भएको त्रुटि हो, त्यसो भए प्रक्रिया त त्रुटि मात्रै हो, नियतवश गरे होइन जस्तो लाग्छ तपाईँलाई?
हो, त्यो त्रुटिलाई टेकेर तपाईँ एउटा बायस भएर तपाईँलाई अहिले यो कन्डिसन गराइयो जनतालाई, फेरि पनि तपाईँको अहिले यो पैसाको पैसा
अनि पार्टी सभापति एउटा राजनीतिक दल खोलेको मान्छेले होइन मैले गलत गरेको रहेछु, यो नागरिकता पुनर्प्राप्ति गर्नुपर्छ होला भन्ने चेत हुन्थेन र? जस्तो तपाईँ एकछिनको लागि कुनै श्री विद्यालय भन्नेमा तेजराज भुजेल पढ्नुभयो होइन, त्यो विद्यालय तपाईँलाई मन पऱ्यो र अर्कै सरस्वती विद्यालयमा जानुभयो। सरस्वती विद्यालयमा तपाईँले भर्ना गरेर त्यहाँ पढ्न थाल्नुभयो।
त्यो हिसाबले गर्दाखेरि श्री विद्यालय भन्ने त तपाईँ त्यहाँको त तपाईँ विद्यार्थी त होइन, तर उहाँ चाहिँ फेरि सरस्वती विद्यालय श्री विद्यालय भन्ने ठाउँमा आइपुग्नुभयो, तर भर्ना गर्नु भएन क्या।
होइन न सुन्नु न, यो कुरा होइन, यो कुरा हजुरले गर्दै गर्दाखेरि सुन्नु न, यो कुरा गर्दै गर्दाखेरि अरूले पनि त सोच्नु पर्थ्यो होला नि त।
यो इक्जाम्पल पनि म्याचिङ छ नि।
जस्तो उनीले तपाईँको न्युज 24मा बसेर त्यत्रो न्युज टेलिभिजन चलाउँदै गर्दा उसले विदेशीको हैसियतबाट चलाएको थियो त, नेपालीबाट चलाएको थिए?
त्यो पासपोर्टको विषयमा त चर्चा भएको हो, प्रेस काउन्सिलले त्यो कुरा उठाएको थियो, किशोर श्रेष्ठले
त्यही नागरिकतालाई आधार, त्यो नागरिकता आधार दिएको थियो होइन। त्यसो हुँदाखेरि तपाईँको यति मात्रै हो, जस्तो तपाईँलाई अहिले पासपोर्टको काण्डबाट लडाउन सकिन्छ कि भनेर खोज्नसम्म छिद्र खोजेकै हो, पुरै लागि परेकै हो, तर देखिएन त्यहाँ, त्यो देखिएन। नागरिकताको हकमा चाहिँ नै
तर प्रचण्डको सिधा हस्तक्षेपले महान्यायाधीश कार्यालयले त्यो पासपोर्ट काण्डमा चाहिँ त्यो विषयलाई चाहिँ अगाडि नबढाउने, अनुसन्धान नगर्ने भन्ने कुरा आएको छ। सिधा हस्तक्षेप भयो प्रधानमन्त्रीबाट भन्ने कुरा आइरहेको छ अहिले।
ए बाबा त्यो त लाटोले नै बुझ्छ त हजुर। तपाईँको अमेरिका होइन, अमेरिका अब सुन्नु सुन्नु, अमेरिकाको सिटिजन सुन्नु सुन्नु, अमेरिकाको सिटिजन सुन्नु न, अमेरिकाको सिटिजन त्याग्ने बित्तिकै, अमेरिकाको सिटिजन त्याग्ने बित्तिकै तपाईँको स्वतः तपाईँको अमेरिकाबाट लिएको नागरिकता पनि त्यागियो, पासपोर्ट पनि त्यागियो क्या होइन।
त्यही दिने किन भयो त सर? त्यसो भए त्यही दिने किन भयो? महाधिवक्ताले क्लिन चिट किन दियो त्यही दिने? विश्वासको मत लिने दिन, अरू दिन दिएको भए हुन्थेन दुई चार दिन।
अर्को कुरा नेपालको नागरिकता उनीसँग जुन नागरिकता थियो त्यही नागरिकताको आधारमा भएको पासपोर्ट साथमा थियो उनीसँग, त्यो नियतमा राखेको पासपोर्ट होइन। तर त्यो नागरिकता पनि तपाईँको अब के भयो अहिले के त पुरै फेरि आएको नयाँ नागरिकतामा चाहिँ हजुर के चेन्ज छ भन्नुहोस् त?
चेन्ज त छैन, कागज मात्रै नयाँ हो।
केही चेन्ज छैन। पुरानो कागज पुरानो थियो, नयाँ भयो, त्यति त हो। भने पासपोर्ट पनि अब भन्दा त्यसैको आधारमा बन्ने त हो नि। भने त्यो पुरानो पासपोर्ट उनीसँग साथमा रहेछ। मैले प्रतिज्ञा गर्दा त्रुटि भएको कारणले गर्दा पुनः नागरिकता प्राप्त गर्नुपर्ने भयो। त्यसो हुँदाखेरि यो पासपोर्ट मेरो बदर भयो भनेपछि उनले त्यसै दिन लगेर पराष्ट्र पात्र बुझा पात्र के अरे तपाईँको पासपोर्ट बुझाइसकेपछि त उनको नियतमा त अब हामीले शङ्का गर्न सक्दैनौँ नि त, डाउट गर्न सक्दैनौँ नि त।
तर त्यही बेलामा आम सञ्चार माध्यमहरू विभिन्न पत्र पत्रिकामा आएको कुरा त तपाईँले हेर्नुभयो होला। प्रधानमन्त्रीले सिधा महान्यायाधीश कार्यालयलाई फोन गरेर छिटो यो विषय चाहिँ अगाडि नबढ्ने भनेर भनिदिइहाल्नु पर्यो, पत्र आए ल्याउनु पर्यो, सार्वजनिक गर्नु पर्यो भनेर जवाब दिएको कुरा आयो। प्रधानमन्त्री जस्तो मान्छेले एउटा कुनै विषयमा अनुसन्धान भइरहेको संस्था अथवा कार्यालयलाई
ए बाबा, प्रधानमन्त्रीले जवाब दिएर हुन्थ्यो भने त प्रधानमन्त्रीकै उनी प्रधानमन्त्री हुँदाखेरि उनीको गृह मन्त्रालय सम्हालेका थिएन रवि लामिछाने। त्यसो भए त्यो नागरिकताको प्रकरण चाहिँ किन रोकिएन त नि? त्यो यो भन्ने कुरा चाहिँ सबै अफवाह हो होइन, यी सबै षड्यन्त्र हावा कुरा मात्रै हुन्।
ए षड्यन्त्र हो यो।
अब रवि लामिछानेको सन्दर्भमा तपाईँको जुन त नागरिकता र पासपोर्ट विषय नभेटिसकेपछि अब त सकिसक्यो केसलाई पनि फेरि मान्छे खोतल्ने, उसले यो गरो त्यो गल्ती गरो त्यो गल्ती गरो भन्ने कुरा त गइरहेको छ नि त, त्यो कुनै त्यसको अर्थ पनि छैन होइन। र अहिले जुन तपाईँले सत्ता लिप्साको कुरा गर्नु भने ए बाबा 46 सालदेखि यिनीहरू नै पटक पटक देशलाई दोहन गरिरहेका छन्। अहिले पनि यिनै पुराना दलहरू तपाईँको प्रधानमन्त्रीको लागि र विभिन्न कुर्सीको लागि लडिरहेका छन्। उनीहरू चाहिँ सत्ता लिप्सा नहुने अनि अब यो देशलाई परिवर्तन गर्नुपर्छ भनेर आएको हामी जस्तो युवा पुस्ता अघि बढ्न खोज्दा चाहिँ तपाईँको सत्ता लिप्सा हुने। त्यसो हुँदाखेरि हामीले हरेक कुरामा नि
के सत्तामै जानुपर्छ त्यो काम देखाउनलाई? बाहिर संसदभित्र बसेर असल प्रतिपक्ष भएर जनताको आवाज बुलन्द गरे हुँदैन?
राजनीति के को लागि गर्ने त? होइन, जनताको आवाज बुलन्द गर्दा ऊ त पत्रकारै ठिक थियो, ऊ पत्रकारमै ठिक थियो त, सञ्चार माध्यम हुँदा पनि बुलन्द त गरेकै थियो त।
पदै चाहिन्छ सर।
तर कारवाही गर्नु पर्यो क्या सर, कारवाही गर्नु पर्यो।
ए
फलानाले यो काम गर्नुहोस् भनेर हजुरले अराउनु र आफैले गर्नुमा धेरै फरक पर्छ।
ए
त्यसो हुँदाखेरि सत्ता लिप्सा यसलाई भन्न मिल्दैन। तर
राजनीति भन्ने नि सत्ता प्राप्तिको लागि गर्ने हो,
होइन, राजनीति के को लागि गर्ने त? सत्ता पनि चाहियो, सत्ता सँगसँगै तपाईँको आफूसँग होइन, स्वाद भन्दा पनि आफूसँग भएको भिजन, आफूसँग भएको जुन तपाईँको एउटा जनताप्रति लिएर जाने एउटा जुन एउटा आफ्नो भिजन छ नि, त्यो एजेन्डालाई त जनतासँग लगेर लागु त गराउनु पर्यो, कारवाही के अरे तपाईँको लागु गराउनु त सक्नु त पर्यो नि, लागु गर्नलाई सत्तामा त जानु पर्यो होइन।
सत्ताको स्वाद चाख्न गर्ने हो राजनीति। एजेन्डा। ए
त्यसो भएको कारणले गर्दाखेरि सत्ता लिप्सा भन्न मिल्दैन होइन,
भनेपछि रवि लामिछानेको पार्टीलाई जसरी सत्ता लिप्साको आरोप आइरहेको छ, यो बेतुकको तर्क हो, आरोप हो।
बेतुकको तर्क हो के त त्यो? त्यसो भए राजनीति भनेको चाहिँ तपाईँको भोलि गएर सदनमा गएर तपाईँ उफ्रिनु मात्रै राजनीति हो, सदनमा गएर तपाईँको सत्ता पक्षको विरोध गर्नु मात्रै राजनीति हो होइन।
तर आज राप्रपा त सरकारबाट बाहिरियो, अघिल्लो गठबन्धनमा सरकारमा थियो राप्रपा, अहिले राजेन्द्र विमलको पार्टी राप्रपा त सरकार बाहिरियो।
अर्को कुरा तपाईँ अर्को कुरा भनेको तपाईँलाई सदनमा
ज्ञानेन्द्र शाहीको अहिले चर्चा भइरहेको छ, संसदमा बुलन्द आवाज उठाउने कोही युवा सांसद छ भने त्यो ज्ञानेन्द्र शाही हो भन्ने चर्चा भइरहेको छ।
ठिक छ, राम्रो कुरा हो।
रवि लामिछाने पार्टीले त्यो गर्दा हुन्थेन?
ए बाबा, ज्ञानेन्द्र शाहीले अहिले जुन आवाज उठाइरहेका छन् त्यो राम्रो कुरा हो नि होइन। अझै ती आवाज उठाउने व्यक्ति अझै सही ठाउँमा पर्थ्यो र उनको हातमा डाँडो पनि हुन्थ्यो र उनी त तपाईँको त्यो भिजन र मेसिनरीलाई त त्यो प्रयोग गर्ने ठाउँमा पुग्थ्यो भने अझ कति राम्रो गर्न सक्थ्यो होला। जनताले खोज्ने त्यो हो नि त। जस्तो ज्ञानेन्द्र शाहीको कुरा गर्दै गर्दा ज्ञानेन्द्र शाहीले तपाईँको यसरी बुलन्द आवाज उठाइरहेछन्, जनताको काम गरिरहेछन् भनेर तपाईँले भन्दै गर्दा जनताको कुरा तपाईँले बोल्नु भएको हो भने जनताको चाहना त होला नि, यो पनि एउटा कुनै मन्त्रालयमा बसेर फलाना मन्त्रालय सम्हाल्दै हुन्थ्यो भन्ने चाहना त जनताहरूको त होला नि।
तर केही प्रतिफल देखाउँथ्यो कि भन्ने आशा होला।
बस
तर यहीँनिर अहिले हामी कुन व्यवस्थामा छौँ? सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक हिँडेको अवस्थामा यसकै भण्डाफोर गर्ने, यसकै विरोध गर्ने होइन र?
त्यो गर्न पाइन्छ, छुट छ एउटा सांसदलाई?
नै एउटा यो हाम्रो एउटा तपाईँको एउटा प्रजातान्त्रिक मुलुक हो, यो मुलुकमा तपाईँ आफ्नो कुरा राख्न पाइन्छ नि, आफ्नो एजेन्डा राख्न पाइन्छ नि।
वाक स्वतन्त्र छ।
उहाँहरू जुन एजेन्डा लिएर जनतामा जानु, सुन्नु न,
तर तपाईँ जुन घरमा बस्नुभयो त्यही घरमा भत्काउँदै हिँड्छु भन्न पाउनुहुन्छ?
नो नो नो, उहाँहरू त्यो फरक कुरा भयो। तपाईँले अहिले भन्दै गर्नुभएको घरमा नै त्यो अहिले हजुरले भन्दै
त्यही भन्नुभएको छ नि त ज्ञानेन्द्र शाहीले। यो काम छैन, यो संसद काम छैन, यो व्यवस्था ठिक छैन, यो राष्ट्रपति ठिक छैन भने उहाँहरूले भोटै हाल्नुभयो। तर यही व्यवस्थाको नुन पानी खानु भएको छ उहाँले।
उहाँहरूको आफ्नो पार्टीको एजेन्डा र भिजन होला। तपाईँले भने जस्तो पार्लियामेन्टमा गइसकेपछि पार्लियामेन्टको एउटा तपाईँको नियम तरिकाले हामी जानै पर्छ, पर्छ पर्छ, त्यो डेफिनेटली पर्छ होइन।
मान्नुपर्छ पर्दैन? विरोध गर्न पाइन्छ पाइँदैन? त्यो
अब तपाईँको त्यही गणतान्त्रिक व्यवस्थामा रहेर तपाईँको चुनाव लड्ने, त्यही गणतान्त्रिक व्यवस्थामा लगेर तपाईँको चुनाव लड्ने, त्यही गणतान्त्रिक व्यवस्थाबाट तपाईँको संसद पनि बन्ने, अनि त्यसैलाई गाली गर्न चाहिँ पाइँदैन।
जुन घरमा बस्यो त्यही घरको विरोध गर्न पाइन्छ पाइँदैन?
तर आफ्नो विचार त राख्न पाइयो नि, आफ्नो विचार त राख्न पाइयो नि।
विचार त राख्नु पर्यो। मान्छे के मुलुकमा राजतन्त्र सम्भव छ सर? आउँछ राजतन्त्र? अब यो धेरै लम्बे तान त नगरौँ त, अलिकति उहाँले भने जस्तै हिन्दू राष्ट्र फेरि कायम गर्न, पुनर्स्थापन गर्न, राजतन्त्र पुनर्स्थापन गर्न सम्भव छ यो मुलुकमा?
असम्भव भन्ने कुरा संसारमा केही पनि छैन।
जनताले चाहे नि हुन्छ भन्नु।
जनताले चाह्यो भने हुन्छ।
खोइ त राजतन्त्र हिन्दू राष्ट्र पक्षले खोइ त जनता सडकमा आएका 200-400 आएर हुन्छ?
सबभन्दा ठुलो शक्ति सम्पन्न, सबभन्दा ठुलो शक्तिशाली भनेको जनता हो। सम्पूर्ण जनताले चाह्यो भने सम्भव छ, जनताले चाहेन भने सम्भव छैन।
गणतन्त्रले जसरी असल डेलिभरी दिन सकेन भने राजतन्त्र सम्भव छैन।
जनताले जहिले पनि तपाईँको परिवर्तन खोज्छ, विकल्प खोज्छ। कुनै बेला तपाईँको राजतन्त्रबाट पनि तपाईँको वाक्क भएर ओहो गणतन्त्र भयो भने कति राम्रो हुन्थ्यो होला भन्ने सोच्ने जनताहरू गणतन्त्र आइसकेपछि गणतन्त्र झन् कामै रहेनछ, बरु राजतन्त्र ठिक छ भन्ने पनि छन् होइन।
हो, तर गणतन्त्रको धेरै उमेर भएको छैन नि सर।
यसो भन्दै
65 साल जेठ 15 गते गणतन्त्र घोषणा भयो, आज 14 वर्ष न भयो।
गर्दाखेरि तपाईँको त्यसो बेला तपाईँको
240 वर्ष त शाह र राणाहरूले चलाएन र यो देश।
चलाए
खोइ त के परिवर्तन भयो?
खोइ त के परिवर्तन भयो भन्नुभन्दा पनि परिवर्तन नभएको भए त तपाईँको उस्तै पऱ्यो। तपाईँको हाम्रो अहिले हेर्ने भने 2-4 वर्षमा यो 15-16 वर्ष गणतन्त्र आएपछि जति खोला नालाहरू बेचिए नि, जति तपाईँको विदेशी हस्तक्षेप बढेको छ नि, त्यति हस्तक्षेप त त्यो बेला बढेको थिएन। हामी यो चाहिँ भन्न सक्छौँ। म तपाईँको एउटा गणतान्त्रिक व्यवस्थामा अहिले भए तापनि यो कुरा मैले भन्न सक्छु होइन।
त्यो चाहिँ हो।
त्यसो हुँदाखेरि यो अहिले के तपाईँलाई यो गणतन्त्र पनि तपाईँको के अरे जनमत सङ्ग्रहबाट ल्याएको हो र, जनताको माग हो र, आन्दोलन ल्याएको हो र?
राजनीति हस्तक्षेप चरम रूपमा बढ्यो। आन्दोलनले ल्याएको, आन्दोलनले ल्याएको हो।
आन्दोलन
गणतन्त्र जिन्दाबाद भन्ने नारा लाएन 62-63 तपाईँले हेर्नु भएन, सुन्नु भएन?
त्यो होइन, त्यो त तपाईँ फेरि पनि तपाईँको जनमत सङ्ग्रहमा गयो भयो त होइन। यो तपाईँको यो धर्मनिरपेक्ष जस्तो हिन्दू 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 अधिराज्यलाई हटाएर तपाईँको धर्मनिरपेक्षता के जनताले ल्याएको हो र?
के हार्छ गणतन्त्रले? हार्छ? त्यसो भए राप्रपाले सबैभन्दा ठुलो तपाईँकै तर्कलाई सपोर्ट गर्ने हो भने हिन्दू राष्ट्र र राजा भन्दै राप्रपाले त घोषणापत्र सार्वजनिक गरायो, अनि उनको पार्टी त पहिलो पार्टी हुनुपर्ने, बहुमत ल्याउनु पर्ने, खोइ त जम्मा 14 सिटमै खुम्चियो होइन र?
त्यही त मैले जस्तो हजुरले भन्दै गर्दा हामी सबै विचारलाई हामीले एउटा समर्थन गर्नुपर्छ र सबै विचारलाई हामीले तपाईँको आत्मसात पनि गर्नुपर्छ। त्यसो हुँदै गर्दाखेरि तपाईँको अहिले यो देशमा तपाईँको हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था चाहिन्छ भन्ने व्यक्तिहरू नभएको होइन नि, छन् नि त होइन।
बिस्तारै चेन्ज आउँछ भन्ने हो।
त्यसो हुँदाखेरि अब तपाईँको हाम्रो देशलाई के सुइटेबल हुन्छ भन्ने कुरा त नियम नीतिले बनाउने कुरा हो र जनताहरूको तपाईँलाई एकरूपता भयो भने गणतन्त्र सम्भव, राजतन्त्र कुनै बेला राज संस्था सम्भव थियो होइन, पछि गणतन्त्र सम्भव भयो होइन। भने भोलिको दिनमा तपाईँको यो गणतन्त्रको नाममा जनतालाई लुट्ने र ठग्ने र देशलाई झन्झन दलदलमा डुबाउँदै जाने काम भयो भने जनताले फेरि राज संस्थाको कुरा गर्न सक्छ, गरिरहेका पनि छन्, आउन पनि सक्छ।
आउन पनि सक्छ होइन। अलिकति अब रवि लामिछानेको पार्टीको विषयमा कुराकानी गरौँ। जस्तो यो संसदभित्र विचित्रको चित्र छ भन्नुपर्छ होइन। अब भनौँ न, अघिल्लो गठबन्धनको कुरा गर्ने त गणतन्त्रको लागि लड्ने एउटा पार्टी, अनि राजतन्त्रको वकालत गर्ने अर्को पार्टी, अनि अब यो देशबाटै छुट्टै राज्य हुनुपर्छ भन्ने मधेस प्रदेशको माग गर्ने पार्टीहरू। हुन त मधेस प्रदेश त भएको छ, तर राज्य भन्नाले विखण्डन भएको स्थिति त होइन, तर यो मधेसबाट नै यो राज्यबाट नै अलग छुट्याउनुपर्छ भन्ने सीके राउतको पार्टी, के पार्टीको नाम के रे? के रे?
जनमत
राष्ट्रिय जनमत पार्टी है, के पार्टी रे? जनमत पार्टी होइन?
जनमत पार्टी
कस्तो बिर्सेका अहिले। जनमत पार्टी पनि छ। अनि यही सबै सिनारी हेर्दाखेरि पछिल्लो गठबन्धन पनि जनमत पार्टी लगायतका पार्टीहरू पनि छ, अनि राष्ट्र नै टुक्र्याउनुपर्छ भन्ने पार्टीसँग पनि घाँटी जोड्दाखेरि रवि लामिछानेको पार्टीबाट अब आश गर्न सकिँदैन भन्ने तरिकाले पनि चर्चा सुरु भएको छ। के भन्नु?
यस्तो छ, जुन तपाईँले अहिले जनमत पार्टीसँगै सीके राउतको त्यो बेलाका केही विखण्डनकारी भाषणहरूलाई जोडेर अहिले कुरा उठाउँदै गर्दाखेरि म चाहिँ के भन्छु भने सीके राउत आफैमा एउटा विद्वान व्यक्तित्व हो, एउटा साइन्टिस्ट हो होइन।
हिँड्ने किन राज्यबाट अलग छुट्याउनु, मधेस छुट्टै हुनुपर्छ भनेर आवाज उठाए सीके राउतले, आज गल्तीको रियलाइज गरेर हुन्छ र?
होइन होइन, मेरो कुरा पुरै सुन्नु होला, होइन, मेरो कुरा सुन्नु होला। त्यसो हुँदाखेरि ऊ एउटा त्यो एउटा विद्वान व्यक्तित्व हो। त्यो व्यक्तिले तपाईँको एउटा राज्यमा दमन भएका, उत्पीडित भएका होइन जनजाति आदिवासी थारू मधेसीप्रति भएको जुन अन्याय र अत्याचारको विषयमा उनले कुरा उठाउँदै गर्दाखेरि उनीमाथि गरेको राज्यले जुन किसिमको दोहन गर्यो अथवा राज्यले जुन खालको ज्यादती गर्यो, त्यो ज्यादतीको विषयमा उनले गरेको त्यो विष वहन मात्रै हो। तर जब उनी तपाईँको अहिले तपाईँको पार्लियामेन्टमा गए अथवा तपाईँको दल खोलेर तपाईँको जनतामा गए, जनतामाझ उनले एउटा शानदार इन्ट्री पनि हानेका छन् र त्यसपछि उनको भद्रता र शालीनतालाई हेरौँ त हामीले, उनको भद्रता र शालीनतालाई हेरौँ न। त्यसो हुँदाखेरि सीके राउत
भनेपछि त्यो देशको पर्छ भने एउटा स्टन्टबाजी मात्रै हो, त्यो चर्चामा ल्याउन मात्रै हो।
बस बस नै त्यो बेला भनेको तपाईँलाई मान्छेले एउटा रिसको बेलामा बेत कसैले पनि पढ्दैन नि त, होइन? जसले तपाईँलाई देश र देशको लागि होइन, देशको लागि र जनताको लागि होइन, होइन तपाईँले भन्दै गर्दाखेरि त्यो बेलाको कुरा मलाई पनि उहाँको पक्षमा म विपक्षी नै हो, त्यो कुरा मलाई पनि चित्त त्यो बेला मलाई चित्त नबुझेकै हो।
तर चर्चामा आउँछ भने सस्तो लोकप्रियलाई जे पाए त्यही बोल्ने, राष्ट्रलाई धिक्कार्ने कुरा त हुँदैन नि त सर। आज सीके राउतको समर्थन हुनुहुन्छ तपाईँ, आज चाहिँ एकदम प्रशंसा गर्नुहुन्छ।
तर जब उनी तपाईँको अहिले पार्लियामेन्टमा आए र जुन बेला जब अहिले तपाईँको अहिले उनी पार्लियामेन्टमा छन्, संसदमा पनि छन्, होइन, उनको शालीनता उनको भद्रतालाई देख्दाखेरि अहिले चाहिँ वास्तवमा तपाईँको उनले आफ्नो एउटा बौद्धिक सर्कललाई अथवा आफ्नो बौद्धिकतालाई चाहिँ उनले प्रदर्शन गरिरहेका छन् अथवा देखाइरहेछन् भन्ने कुरा हामीले बुझ्न सकिन्छ। त्यसो हुँदाखेरि अहिले जुन तपाईँले कुरा गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, होइन, नागरिक उन्मुक्ति पार्टी पनि त सरकारमा छ नि अहिले। त्यसै गरी तपाईँको अहिले सीके राउतको जनमत पार्टी, यी पार्टी भनेका तपाईँको अहिले युवा नेतृत्व हो क्या सर। यो राज्यलाई परिवर्तन हुनुपर्छ, राज्य अघि बढ्नुपर्छ भनेर अघि बढ्दै गरेको एउटा परिवर्तनगामी शक्तिहरू हुन् यिनीहरू। त्यो हुँदाखेरि तपाईँ हामी खुसी हुनुपर्छ कि एमाले र काङ्ग्रेस र माओवादीले एकै ठाउँमा तपाईँको चोचो र बोचो मिलाउँदै गर्दा देश बन्ने होइन, यिनीहरू छुटेर अरू अगाडि एकै ठाउँमा जुट्दाखेरि चाहिँ देश बिग्रिने भन्ने हुन्छ। त्यसो हुँदाखेरि यो मानसिकताबाट तपाईँ हामी बाटो आउनुपर्छ।
तर एजेन्डा अथवा विषयवस्तु के उठाएको छ पार्टीले भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो नि, होइन?
यस्तो छ, एजेन्डा विषयवस्तु उठाउनु ठुलो कुरो होइन क्या सर, त्यो लागू गर्न सक्ने नियत हुनु पर्यो क्या। मनैदेखि त्यो खालको भावनाले उत्प्रेरित भएको व्यक्ति हुनु पर्यो क्या। त्यो भावना देख्नु भएको छ तपाईँले?
काङ्ग्रेस एमाले माओवादीको घोषणापत्र नराम्रो त कहाँ छ र, होइन?
घोषणापत्र, ए बाबा घोषणापत्र त कसो नराम्रो छ र, कसो नराम्रो छ र?
हो, ए युरोप बनाइसकेका छन् घोषणापत्रमा त।
तर बस घोषणापत्रले त तपाईँको उनीहरूलाई अमेरिका र क्यानाडा बनाउँछ नि यो देशलाई, तर छ त्यस्तो वास्तवमा छैन नि, छैन नि।
यथार्थमा त जहाँको त्यही छ।
हो, त्यसो हुँदाखेरि मलाई त अहिले तपाईँ एकदम खुसी लागेको छ जुन तपाईँको अहिले भन्नुभयो जति पनि नयाँ दलहरू, जनमत पार्टी आएको छ, नागरिक पार्टी आएको छ, स्वतन्त्र पार्टी आएको छ,
भनेपछि के रवि लामिछानेको पार्टीप्रति आशंका अथवा भनौँ भन्नाले शङ्का गरिहाल्नुपर्ने स्थिति आएको होइन, हतार भएको हो यो?
बेला भएको छैन, बेला भएको छैन। यी नयाँ दलहरू जुन भर्खर आएका छन् पार्टीहरू अगाडि आशा र विश्वास गर्नुपर्छ हामीले उहाँहरूको विषयमा।
अझै आशा विश्वास गर्ने आधारहरू छ।
अहिले नै तपाईँको हामीले फलाउन दिने
तर कतिपयले भन्न थालिसके चरम सत्ता लिप्सा देखिएको हुनाले रवि लामिछाने पार्टी अब धेरै समय रहन सक्दैन, यो अब पतनको दिशातिर गइसक्यो। पतनको दिशातिर गयो राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यसलाई त्यसो भन्न मिल्दैन, सत्ता लिप्सा भन्न मिल्दैन, समयको माग हो। तपाईँ आफ्नो उद्देश्यमा पुग्नको लागि, तपाईँ आफ्नो डेस्टिनेसनमा पुग्नको लागि तपाईँमा एक किसिमको कटिङ चाहिन्छ नि,
उहाँहरूले भनिराख्नु भएको छ हामी जिम्मेवारी बन्नु उत्कृष्ट नजर ल्याउँछौँ, जनतामा डेलिभरी देखाउँछौँ हामी भनिराख्नु भएको छ भन्नु, देखाउन सक्ला?
हो त, देखाउनु पनि पर्यो। यो अहिले मैले भने एमाले काङ्ग्रेस माओवादीले सक्दैन, त्यो बाहेक बाँकीका दलहरूसँग म आशा गर्न सक्छु।
एकचोटि टेस्ट त गरौँ भन्ने छ, त्यही होइन?
बस बस, एमाले काङ्ग्रेस माओवादीबाट त जनताले आप्लुप्त भइसके, तपाईँ हामी कसैले पनि तपाईँको बोल्ने एउटा हो, काम गर्ने अर्को हो, विश्वास गर्न सक्ने अवस्था छैन, छैन।
आशा गर्ने मात्रै हो, भर चाहिँ नपर्ने।
होइन, आशा पनि गर्दैनौँ, भर पनि पर्दैनौँ, कुरा बुझ्नु भएन।
ए अब भनेपछि विकल्प हुने राष्ट्रिय स्वतन्त्र पार्टी।
र अब आशा पनि गर्ने भर पनि पर्ने को त भन्दाखेरि यी नयाँ दलहरूसँग हो, नयाँ युवा नेतृत्वहरूसँग हो। मेरो चाहना त जहिले युवा नेतृत्व नै हो नि त।
भनेपछि चितवन 2 को निर्वाचन के हुन्छ होला? रवि लामिछानेले पक्कै लड्नेछन् होइन? पासपोर्ट र नागरिकताको विषयले गर्दा उनको सांसद पद गुम्यो, त्यसपछि अहिले उपनिर्वाचन हुँदैछन् यही वैशाख 10 गते। भारी बहुमतका साथ जित्छन् कि हार्ने सम्भावना बढेर गयो पछिल्लो राजनीतिक घटनाक्रम?
80 देखि 90% मत ल्याएर जित्छ, बढी आउँछ।
भने पहिलाभन्दा बढी आउँछ सर। पहिला झन्डै 26-30 हजारको मतान्तर थियो भने अहिले कतिको मतान्तर होला तपाईँको? झन्डै 1 लाख 10 8-10 हजारको त्यहाँ मतदाता सङ्ख्या छ, 80-90 हजार खस्छ त्यहाँ।
80% सम्झिनु, 80%मा त तपाईँको 60,000 भन्दा बढी मत ल्याएर जित्छ, बढी आउँछ, बढी बढी आउँछ।
पहिलाको भन्दा मतान्तर बढी आउँछ, झन्डै 100% तरिकाले जित्छन्। तर अहिले त्यहाँ मतदाताहरूको कुरा बुझ्दाखेरि होइन यो रवि पनि नयाँ जस्तो देखिन, पुरानै यही प्रचण्ड, यही ओलीलाई, यही शेरबहादुर देउवासँग घाँटी जोड्ने, हिजो सञ्चारकर्म हुँदा तीव्र भन्नाले आलोचना गर्ने, कठोर रूपमा जसरी आलोचना गर्थे, कडा आलोचना गर्थे, आज उनीहरूसँगै साँठगाँठ गर्ने, हिजो ए उप प्रधानमन्त्री किन चाहियो भन्दा आज म पनि उप प्रधानमन्त्री भन्दै गर्व गर्ने, मर्यादा गर्ने, यस्तो बाटो आशा गर्न सकिन्न भन्ने जनमत विकास भइसक्यो भनिराखेका छन् सर।
उनले जब चुनाव, ए बाबा त्यो होइन होइन होइन, आफूले होइन आस्था राख्ने जनताहरूले, विश्वास राख्ने जनताहरूले र मत दिने जनताहरूले अहिले तिनै पार्टीसँग गएर घाँटी जोड्न गयो भन्नु भनेको घाँटी जोड्नै नपर्ने खालको ठुलो एक नम्बर पार्टी बनाइदियो भए त भइहाल्थ्यो नि, होइन? एक नम्बर पार्टी नबनेपछि त तपाईँको कोही न कोहीसँग नटासी त पार्टी चल्दैन, देश चल्दैन, गठबन्धन त गर्नै पर्यो।
गठबन्धन त गर्नै पर्यो कसैले।
त्यसो हुँदाखेरि तपाईँको आफ्नो अब एउटा एजेन्डालाई लागू गर्नको लागि जनतासँग गरेको कमिटमेन्टलाई पुरा गर्नको निमित्त तपाईँको सत्तामा जानुलाई सत्ता लिप्सा भन्न मिल्दैन र कसैले पनि त्यसरी नबुझिदिनु होला भन्छु मैले।
भनेपछि चितवन 2मा हुने उपनिर्वाचन वैशाख 10 गते हुने चितवन 2को उपनिर्वाचनमा रवि लामिछाने 100% जित्छन्?
होइन, मैले भने त टोटल खसेको मतबाट 80देखि 90% मत उसलाई मात्रै आउँछ।
तपाईँ आफै जिताउन लाग्नु।